हेर्नु ऊ ऊ ऊ कडा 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 खतरा हेभी राइडर। आमाले है मम्मीले मोटो भ्लग गर्नुहुँदैछ है इन स्कुटी है। मैले मम्मीलाई मेरो क्यामेराको सेटअप सबै दिइसकेको छु है।
अनुप बान्तवाले जस्तो बोल्नु त सक्दिनँ, तर आमाले बोले कस्तो बोल्छु, हाँस्नु चाहिँ आएन। ऊ चाहिँ
हाम्रो मम्मी त एकदम पर्फेक्ट भइसक्यो गाइज है। हेर्नु आरामले कुदाउँछ, यस्तै किनेछ लाग्छ स्कुटी। बिस्तारै बिस्तारै आम्मामामामा अन्त कहाँ आफ्नो वेटले त भेट्छ, बराबर वेट त कहाँ हुन्छ त। आम्मा happy Holi happy Holi happy Holi.
यो हाइवेमा त साह्रो पर्छ, मजा त मजा आउँदो रहेछ। गाडीहरू नआएको भएदेखि त एकदम मजा आउने थियो होला। गाडी र आउँछ, गाडी पनि फेरि यस्तो तुफान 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 तुफान।
मम्मीले कुकुर एडप्ट गरेको छ। यहाँ ऊ
Guys, check it out.
यहाँ ऊ
Parents बाउ यहीँ छ, बाउ यहीँ छ।
हेलो गाइस, नमस्कार सबैजनालाई। हजुरहरू सन्चै हुनुहुन्छ होला? म पनि सन्चै छु अहिलेसम्म। यो चाहिँ अनुपको
लु लु केटा खाना ड्याङ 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 ड्याङ। कहाँबाट ओभरटेक गर्छ? आफ्नो पार्टनरसँग क्वालिटी टाइम बिताउनु चाहनुहुन्छ भने चाहिँ अर्किड होमस्टे याक्थेन आउँदाखेरि यहाँ भिजिट गर्नुलाई बबाल छ। बाहिर कस्तो मजा जग्गा छ। गाइज है, गुड मर्निङ सबैजनालाई है, र सम्पूर्ण भ्युवर्स अनि भ्युवर्सको फ्यामिलीलाई मेरोबाट है ह्याप्पी होली। होलीको यो कलरहरूले है तपाईँको लाइफमा रङ्गिन छाएर जाओस् है, रमाइलो भएर जाओस् है गाइज है, त्यही हो है। सो गाइज है, म चाहिँ अहिले बिहानै उठेको छु अनि यो चिया पिउँदैछु, यो गिल्ली बजाउँदैछु होइन। सो आजको प्लान चाहिँ के छ भने आज होलीको दिन होइन, मम्मी आउनुहुँदैछ घरबाट है। मम्मी अस्तिदेखि मसँग राइड जाने राइड जाने राइड जाने भन्नुभएको थियो, अस्ति याक्थेन जाने याक्थेन जाने भन्नुभएको थियो। अन्त आज मम्मीलाई मैले भनेको छु हिजो नै है, आज आउनु जानुपर्छ भनेर। मम्मी आउनुहुँदैछ घरबाट है, अनि यहाँबाट रेडी सेडी भएर हामी जानुपर्छ याक्थेन है। आज म आमा छोराको राइड हुन्छ है, मम्मी स्कुटीमा म बाइकमा, त्यही हो गाइज है।
सन्चै छु अहिलेसम्म भनौँ न।
के आइपुगेछ मम्मीहरू, के ढिलो गरेको गाइज हो? बिकी इन the frame, हाम्रो मम्मी आइपुगिसकेको छ,
एकदम आइपुगेँ म त उडेर तुफान आएको नि।
हाम्रो भाइ हो, मामा चाहिँ गाइज हो हाम्रो मम्मी। कसको कसको हेलमेट लगाएको अरे?
हाई बिक्की,
ए सो है म मम्मी भाइ बिकी अनि मामा जाने हो, मामा नजाने रे।
मामा नजाने अरे हौ।
यो मम्मीको जोस यत्तिको छ कि गाइज, यत्तिको छ कि ऊ भिजी भिजी जुत्ता भिजी भिजी अस्तिको हाम्रो स्विमिङ पुलमा भिजी भिजी आइपुगेछ। अस्तिदेखि याक्थेन जाने भन्दै थियो कि, अन्त आज चाहिँ लगेर जानु पऱ्यो भनेर नि। ल बाटो गयो भेट्नुहोस् ल।
मिठो मिठो रिल्स आउँछ है, रिल्स रिल्स।
अँ मिठो रिल्स आउँछ, मिठो मिठो रिल्स आउँछ। आहा मम्मी त कुल देखिरहेको छ चस्मा सस्मा लगाएर। ल त गाइस हेलो एन्ड नमस्ते सबैजनालाई र welcome back to my नयाँ भिडियो। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ र मेरोबाट त म पनि सन्चै छु अहिलेसम्म है। ल त गाइस है, आज याक्थेनको राइड छ है। रिसेन्टली पनि गएको थिएँ म साथीहरूसँग है, फेरि पनि जाँदैछु आज चाहिँ मम्मीको साथमा है। मम्मी म मामा जानु भएन है, अनि बिक्की छ राइडमा चाहिँ है, एउटा स्कुटी दुइटा बाइक छ अनि भाइ छ है हाम्रो फुर्बा भाइ। मम्मी पछाडि आउनुहुँदैछ एकदम कुल गगल्स सगल्स लगाएर है। कहाँबाट ओभरटेक गर्छ क्या? अगाडि बिक्की छ, पछाडि बिचमा मम्मी छ है। हिँड हिँड हिँड, के भयो? न्युट्रल लाग्यो न्युट्रल। हाम्रो मम्मी त एकदम पर्फेक्ट भइसक्यो गाइज है। हेर्नु आरामले कुदाउँछ, यस्तै किनेछ लाग्छ स्कुटी। सबैजना सोधिरहेको हुन्छ गाइज है, कसरी सिक्यो हाम्रो मम्मीले आन्टीले स्कुटी भनेर। अनि अस्ति सिक्किम कलाकार भरोसा समयलाई पनि सबले सोधिरहेको थियो है मम्मीलाई, मम्मी आउनु भएन बहिनी आउनु भएन भनेर है। यो रिनक टु पाक्योङको बाटोमा बिचमा यो कलङ भन्छु म जहिले पनि होइन, तर मम्मीलाई त यस्तो बाटो कुदाएर कुदाएर बानी भएको छ। I hope मजाले कुदाउनुहुन्छ होला है। बिस्तारै बिस्तारै आम्मामामामा होइन, कहाँबाट यति साह्रो एक्सपिरियन्स भयो मम्मीलाई, झन् टर्निङमा झन् स्पिड कुदाउँछ त मम्मी त। भाइ अन्त त आरामले हिँड्नु मम्मी, आरामले। अहिले चाहिँ हामी आरामले जाँदैछौँ है। अनि अहिले एकछिनबाट चाहिँ मम्मीलाई दिनु पऱ्यो मेरो हेलमेट डल्लै है, मम्मीलाई गर्नु आउँछ ल भ्लग कसो गर्दो रहेछ हेरौँ न। ल त गाइस चाहिँ फर्स्ट स्टप हाम्रो यो कहाँ भन्नु यो पाचेखानीमा है। राइडर मम्मी गगल्स सगल्स लगाएर खतरा देखिरहेछ है। होइन भाइ हो के अरे लेभल 1 को हेलमेट लगाएर छ। मिकी कस्तो भयो?
एकदम बढिया।
तिम्रो न्युट्रल लागेन अघि? त्यो त न्युट्रल लागेको भयो नि। मम्मीले चाहिँ त्यो टर्निङमा ठुलो लिएर त क्या रङ साइड फुत्तै निस्किँदा त माथितिर गाडी मङ्गै गाउनु सक्छ। अलिक कम्ती कम्ती लिनु।
फर्स्ट टाइम हो, सिक्दैछु। आज म पर्फेक्ट भएर घर जाँदैछु।
झन् अफ रोडमा झन् स्पिड कुद्दैछ त मम्मी तल त। बिस्तारै होइन बिस्तारै कसले लान्छ।
म कन्ट्रोल गर्दै कुद्दैछु नि।
ल त गाइस अब सिक्किमको हिस्ट्रीमा है पहिलो है हाम्रो आमाले है मम्मीले मोटो भ्लग गर्नुहुँदैछ है इन स्कुटी है। मैले मम्मीलाई मेरो क्यामेराको सेटअप सबै दिइसकेको छु है। मैले गगल्स चाहिँ लगाइदिनँ किन मम्मीलाई सास फेर्नु अप्ठ्यारो हुन्छ भनेर, किन राम्रो पनि देख्दैन है, हामीलाई त देखिहाल्छ होइन। ल गर्दैछ है, म एक्साइटेड छैन मम्मी?
एक्साइटेड। अब कस्तो बोल्छु के बोल्छु त्यो चाहिँ कमेन्टमै लेखिदिनुहोस् है।
जे पायो त्यही बोल्नु नि, जे पायो त्यही बोल्नु नि, मुख चाहिँ नछार्नु हो, जे पायो त्यही बोल्दा हुन्छ।
के नगर्नु?
मुख चाहिँ नछार्नु हो, जे पायो त्यही बोल्दा हुन्छ। सो गाइस चाहिँ सिक्किमको हिस्ट्रीमा चाहिँ लो पहिलो है, म कति वर्ष पुग्यो?
म त अब 45।
ल 45 को एजमा चाहिँ है लेडीले मोटो भ्लग गर्दाखेरि चाहिँ लु कस्तो सुन्दर छ के हुँदैछ तपाईँ चेक गर्नुपर्छ है। अनि अरू पनि है इन्सपायर हुनु होला त्यही भन्न चाहन्छु है। ल एङ्गलसँग मिलाइदिन्छु।
हेलो गाइस, नमस्कार सबैजनालाई। हजुरहरू सन्चै हुनुहुन्छ होला? म पनि सन्चै छु अहिलेसम्म। यो चाहिँ अनुपको टाइटल हो है। आज आमा छोराको राइड मैले फर्स्ट मोटर भ्लग गर्दैछु। तपाईँहरूले राम्रोसँगले हेरिदिनुहुन्छ, मन पराइदिनुहुन्छ भन्ने ठुलो आशा राखेको छु है। टर्निङ आयो, टर्निङमा चाहिँ पुरा रङ साइड जाँदैछु अरे म एकदम। हेर्नुहोस् है आमा दिदी बहिनीहरूलाई मेरो हौसला, तपाईँहरू पनि स्कुटी बाइक सिक्नुहोस् अनि म जस्तै मोटर भ्लग गर्नुहोस्, मजा आउँदो रहेछ। मलाई हेरेर पनि तपाईँहरूले आँट हौसला बढाउनुहोस्। आमा दिदी बहिनी, मेरो गाउँको आमा दिदी बहिनीहरूलाई पनि एकदमै म हौसला दिन्छु है। आज चाहिँ म राइडमा हाइवेमा निस्केको छु गाइस। मेरो छोराले यति साह्रो माया गर्छ मलाई, यति साह्रो कोअपरेट गर्छ है। मेरो छोरासँग चाहिँ एकदमै म गर्व छु है। मेरो छोराले हौसला एकदम दिनुहुन्छ है। भन्दा पनि रङ साइड जान्छ यो हाइवेमा त साह्रो पर्छ। मजा त मजा आउँदो रहेछ। गाडीहरू नआएको भएदेखि त एकदम मजा आउने थियो होला। गाडी र आउँछ, गाडी पनि फेरि यस्तो तुफान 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 कुदेर आउँछ हो। अतालिनु चाहिँ हुँदैन भगवान्। यसरी म चाहिँ भगवान् जप्छु कि जय भोले बाबा, आज तिनजना राइडको रक्षा गरून्। अनुप बन्तवाले जस्तो बोल्नु त सक्दिनँ, तर आमाले बोले कस्तो बोल्छु, हाँस्नु चाहिँ आएन है। ऊ चाहिँ जुनै पनि उयसमा हाँस्छ, मलाई चाहिँ हाँस्नु चाहिँ आएन। हाम्रो घरको मेरो हस्बेन्डलाई पनि एकदमै धेरै धेरै धन्यवाद दिन्छु। उहाँले मलाई मोटर भ्लग छोरासँग जाने अथराइज दिनुभयो है। म सायद आज आउँदिनँ होला भनेर भनेको छु, तर रात साँझ गरेर पनि घर चाहिँ पुग्नै पर्नेछ है। बोलिरहेको छु, रात साँझ गरेर भए पनि घर आउँछु भन्ने चाहिँ छ है।
ल त गाइस चाहिँ हाम्रो मम्मीले भ्लग गर्नुहुँदैछ है। I hope राम्रै गर्नुहुँदैछ, के बोल्दैछ मलाई पनि थाहा छैन, मैले सिकाएको पनि छुइनँ है। मम्मीले मेरो भ्लग हेरेर याद भइसकेको होला होइन, यस्तो यस्तो बोल्नुपर्छ भनेर। सो यहाँ पछाडि भाइ छ है, हात लगाऊ यता। ओ युकिली खै, युकिलीले ए युकिलीले छ है, रिकी पछाडि छ है, मम्मी अगाडि छ। ओ हाम्रो मम्मी ए बोल्नु है मम्मी बोल्नु, ए मम्मी बोल्दै गर्ने बोल्दै गर्ने। आमा राइडर गाइस है, सुकुन पाउँदो रहेछ है मम्मीसँग हिँड्नु पाउँदा, तर डर पनि लाग्छ हल्का है होइन। मम्मीलाई अलिकति एक्सपिरियन्स छैन यो कुरामा होइन।
कस्तो मजा आइरहेको छ नि। भयो
बोल्यो
कति बोले बोले, अब के के बोले बोले, म राम्रो राम्रो बोलेको छु त, बोलेको छु, सुन्नु नि।
के बोल्यो के बोल्यो?
अब गरिनँ नि।
घरमा आलु रोपेको छुहरू कुरा गरेर होला नि। ए 10 मिनट बोलेछ मम्मी।
आमा मेरो चस्मा
गाइस है मम्मीले के के बोलेको नि है।
मैले राम्रो बोलेको छु एकदम, मैले जानेको जति चाहिँ सबै बोलेको छु। तर
गाइस है मैले गोप्रो लिइसकेको छु हातमा है मम्मीकोबाट। अनि मम्मीले एकदम राम्रो बोल्नुभयो होला है। I hope तपाईँलाई मन पऱ्यो होला है। अनि त्यही हामी जस्ट पाक्योङ आइपुग्न आँटिसकेको छ है। अनि यहाँ मन्दिर चाहिँ सबैको रक्षा गर्नु है। अन्त भाइले मेरो सिनेमेटिकबाट भिडियो गरिदिनु हुँदैछ है। ह्याप्पी होली। आमामा यहाँ रहेछ नि खास होली खेल्नेहरू त। बिस्तारै आमा happy Holi, happy Holi, happy Holi. पछाडि मम्मी कसरी आउँदैछ। पाक्योङमा होलीको स्ट्याटस यस्तो छ है। यसपालि त होली खेलाइ पनि भएन है, लास्ट टाइम त खेलेको थियो। बिस्तारै हिँड्नु बिस्तारै। हामी पाक्योङ हुँदै हुँदै गए चाहिँ एयरपोर्टको भ्यू पोइन्ट आइपुग्न लागेको अवस्था। मम्मीहरू त फर्स्ट टाइम आएको हो यो जग्गा, मम्मी भाइ बिकी है। अन्त यसो त्यहाँ घुमाउँदै लान्छ है। आज मम्मीलाई होलीको स्पेसलमा घुमाउनु लागेको खासमा। ए पाक्योङको यो भ्यू पोइन्ट जुन चाहिँ एयरपोर्ट देख्ने भ्यू पोइन्ट आइपुगेको छौँ है। यहाँ एयरपोर्ट छ है। अनि यो घामले गर्दा देख्दैन है। हाम्रो बाइकहरू यता उज्यालो देख्छ नि। मम्मी र बिकी फोटो खिच्दैछ अन्त क्यामराम्यान हो
अनि आज त यति बबाल भइरहेको छ, बबाल।
बिकी। ए फर्स्ट टाइम आएको न तिनजना त, म त अनगिन्ती टाइप आइसकेको। तल भत्किन आँटेको थियो नि बाटोमा, उयो हो भत्केको। झर्छ अब कुन दिन एयरपोर्ट तल पुग्छ होला फेरि।
कस्तो आएछ,
भ्यू पोइन्टबाट निस्किसकेको अवस्था। सो अब सिधै याक्तेन नगएर बस्नुपर्छ है। बाटो अलिक सानो छ है, तपाईँलाई थाहै भएको कुरा हो है। अनि आज चाहिँ बेसी भिड छ जस्तो लाग्यो याक्तेनमा, किनकि थुप्रो बाइक गाडीहरू गइरहेको छ उकालो है। त्यही हो, मम्मी र भाइ पछाडि आउँदैछ बिक्की। गाई सानो सानो बाटो आइपुग्यो है। अलिअलि बाटो अप्ठ्यारो छ। मम्मीले जहाँ अप्ठ्यारो छ नि त्यहीँ पो आमामा झन् रेप गर्छ त। त्यो गाउँको बाटो अप्ठ्यारो भएर होला कि मम्मीलाई त्यसो लाग्दो होला। जिन्दगीमा आमासँग पनि राइडमा हिँड्यो है। अब बिस्तारै बिस्तारै मम्मीलाई पर्फेक्ट भएपछि जानुपर्छ गाइस लङ राइडहरूतिर है। मम्मीलाई नै एउटा गोप्रो हालिदिन्छु हेलमेटमा हो, म पनि एउटा गोप्रो हाल्छु, दुईजना कम्बिनेसन भ्लग गर्दै हिँड्नुपर्छ। ल मम्मी छ, बहिनी छ मेरो। हो बेसी लिनु फेरि मम्मी उहाँ हेर्नु, ऊ ऊ ऊ करा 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 आउनु आउनु बिस्तारै। खतरा ह्याप्पी राइडर। धन्न मम्मीलाई ब्रेकिङ सेकिङ सबै थाहा छ, टक्कै ब्यालेन्स छ। बाटो सानो छ कि साह्रो पर्छ नि। बिकीलाई कति साह्रो परिरहेको होला। बाटो अप्ठ्यारो छ बिस्तारै। बाटो त अब आमामा हेर्दै गाइस मम्मीको स्किल। चाहिँ फाइनली है याक्तेन आइपुगेको अवस्था। सो हामी बाइकहरू स्कुटी पार्क गरेर जाँदैछौँ उकालो है। तपाईँलाई थाहै भएको कुरा याक्तेन त है, आज आमासँग आएको है। याक्तेन भिलेज टुरिज्म हिउकिली बोएछ,
मजा आयो आज, बबाल भयो बबाल।
प्रोग्राम हान्नुपर्छ आज है, कन्सर्ट हान्नुपर्छ माथि गएर। हिउकिली खास खतरा बस्यो भाइले होइन। लगायत चाहिँ माथि गएर भेट्नुपर्छ। माथि भ्यू पनि छ कि, भ्यू पनि भन्दा नि के भन्छ हौ, भ्यू टावर छ कि त्यहाँ गएर बस्नुपर्छ। हामी चाहिँ भ्यू टावर आइपुगिसकेको छौँ है। यहाँनिर मम्मी बहिनीसँग बात गर्दैछ, भाइहरू रमाइरहेको छ है। यो पिङ त है अब यो एकदम मेमोरेबल पिङ हो नि मेरो लागि चाहिँ। गाइस है मम्मीले बचपनको याद अब दिलाइदिनु पऱ्यो।
बचपनमा त आमा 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 नानी भयो। आमा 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 डर लाग्दो रहेछ नि हौ। मजा आयो तर।
मम्मी त कति केजी छ हौ? गाइस है यहाँ मेरो बदनाम भएको। मम्मीले त मलाई त अन्त हल्लिनु नि दिएन त। एकछिन ल, कति केजी छ मम्मी?
अन्त कति केजी छु
अलि हल्का राख्नु न त, म कहाँ हो सर हल्का होइन, अलिक जिउ छोड्नु त।
म? हल्कै छु त।
त्यति के त ए अन्त कहाँ आफ्नो वेटले त भेट्छ, बराबर वेट त कहाँ हुन्छ त। नो खेल्नु मम्मीहरू।
कसले राखिदिएको यस्तो?
गाइस भ्यू टावर भाइ क्या चिसो हावा आउँदैछ है।
साह्रो चिसो
बस्नु, तातो चिया लिएर आउनु पर्दैछ है।
ए आउँदैन रहेछ नि है।
गाइस है हामी निस्किँदैछौँ है यहाँबाट उपर पाइन ट्री फरेस्ट जाँदैछौँ है। एक दुईवटा गीत गायो है, रमाइलो भयो होइन। अनि यहाँले होमस्टेहरू जान्छ, गुराँसहरू कस्तो मजाले फुलिरहेछ गाइस है। है ऊ गुराँस यस्तो हुन्छ है, रेड गुराँस, यो चाहिँ ओरिजिनल गुराँस है। गुराँस सिमलहरूमा चाहिँ कन्फ्युज हुन्छ कि, यो चाहिँ ओरिजिनल गुराँसहरू है। टिप्नु चाहिँ हुँदैन हो। पाइन फरेस्टबाट निस्केको अवस्था है। रिल्सहरू फोटोहरू खिचाइ भयो है। मम्मीको टन्नै रिल्स बनाएको छ, मम्मीको इन्स्टाग्राममा आउँछ है।
मेरो पनि आउँछ,
अँ भाइको सबै आउँछ नि।
सबैको आउँछ, सबैजना गएर हेर्नु।
मम्मी चिसो फोनमा है। मम्मी कस्तो भयो, मजा आयो?
एकदम मजा आयो आज चाहिँ, बवाल भयो मजा।
पुरै बबाल ठिकै छ मम्मीले भन्नु भाइ।
एकदम सेटिस।
बिकी पर्फेक्ट छ है।
एकदम पर्फेक्ट सिनेरी, दामी पर्फेक्ट।
गाइस है हाम्रो चिया आइसकेको छ, उकेर चिया ल्याऊ। मम्मी चाहिँ चिया खाँदैन अहिले है, तातो पानी हो। पहिला त खतरा चिया खाने मान्छे हो नि होइन मम्मी, अहिले चिया खानु छोड्यो त मम्मीले। लु चेस चेस।
यसमा त तातो पानी है।
चिसो मौसम है, तातो तातो चिया खानु मजा आउँछ है, छुट्टै मजा छ। चिसो मौसम है, तातो तातो खाना है। हाम्रो यहाँ अब रेडी भइसकेको छ अरे हाम्रो ब्रदरले है। ऊ ब्रदर हात लगाइदिनु है। हाम्रो यहाँनिर अर्किड होमस्टेको मालिक हो नि फेरि। भाइ लु मम्मी यहाँ
यो यस्तो पनि खिच्न भनेर नि।
लु लु केटा खाना ड्याङ ड्याङ लु ड्याङ कि ड्याङ भन्नु लु लु हजुर।
त्यो अर्को उयो हाल्नु न।
तपाईँ चाहिँ सबै रित्तै पाऱ्यो है, चार भाइले, चार भाइ र तिन भाइ एक बहिनीले। कस्तो भयो मम्मी?
एकदम मिठो दामी। तपाईँहरू पनि आउनुहुन्छ भने चाहिँ यहीँनिर खाना खानु चाहिँ अर्किड होमस्टे।
अर्किड होमस्टे यहाँ बस्दा नि हुन्छ, लज पनि हो नि यहाँ। बिकी
एकदम दामी भएर
भाइ।
म चाहिँ स्टिल चार्दैछु है अहिले पनि।
सो गाइस तपाईँहरूलाई हाम्रो यहाँ अर्किड होमस्टेको ओनरले अलिकति के भनिदिनुहुन्छ है, के भन्नु न ब्रदर?
यहाँ आएर अब यसो इन्जोय गर्नु सक्नुहुन्छ बर्थडे पार्टीहरू हो। तपाईँहरू ग्रुप ग्रुप आयो भने डिस्काउन्टहरू पनि गरिदिन्छ। अब तपाईँको थ्रुबाट आयो भने झन् डिस्काउन्ट गरिदिइहाल्छ हो।
है अफर होइन, अब मेरो थ्रुबाट आउनु भयो भने तपाईँहरूलाई 50% अफर, एक प्लेट खानाको 50 रुपियाँ मात्रै अरे। यहाँ उसको कति पो छ होमस्टेको वान नाइटको?
1000 गर्छ अहिले, तर घट अब बेलुका फुडिङ लजिङमा चाहिँ 800 गर्छ कि हेरी हेरी छ।
हजुर
यता लोकललाई, अब बङ्गालीलाई चाहिँ तपाईँको 1200-1500 गर्छ।
लोकललाई त धेरै नै डिस्काउन्ट दिइहाल्छ होइन, अब बङ्गालीहरूलाई चाहिँ त्यही हो 1000 1200 त्यसरी लिँदैछ।
गाइस है, यो टाइममा तपाईँलाई है एकदम चिल आफ्नो फ्यामिलीसम्म है, एउटा क्वालिटी टाइम आफ्नो पार्टनरसम्म क्वालिटी टाइम बिताउनु चाहनुहुन्छ भने चाहिँ अर्किड होमस्टे याक्थेन आउँदाखेरि है यहाँ भिजिट गर्नुलाई बबाल छ। बाहिर कस्तो मजाको जग्गा छ।
देखाइदिनु नि भाइ।
एक थुङ्गा गुराँस दिनुहोस् न हौ तपाईँको लागि। गुराँस हो कि चिमल हो यो?
गाइस हामी अर्किड होमस्टेको अर्किड हेर्न जाँदैछ है। अन्त गुराँस त टन्नै छँदैछ ऊ यहाँ हो। सो अङ्कलले देखाउनु हुँदैछ है हाम्रो।
पानी आयो कसरी जानु?
योपालि चाहिँ नबेचौँ भनेर नि।
गाइस है, यहाँ चाहिँ अर्किड फुलेको अर्किड, सिक्किमको स्टेट फ्लावर भन्छ होइन यसलाई, स्टेट फ्लावर हो कि होइन हौ?
फ्लावर चाहिँ तपाईँको नोबेली हुन्छ।
त्यो अर्किड चाहिँ अर्किडकै हो है क्याटेगोरी चाहिँ।
हजुर हजुर, यो चाहिँ हाइब्रिड हो।
हजुर, अब यसलाई भन्दा पनि भयो नि है।
हजुर हजुर,
गाइस है ड्याम्मै रहेछ नि, ड्याम्मै फुल्नेको चाहिँ यहाँ रहेछ है फुलेको।
दामी रहेछ दामी।
टुरिस्टहरूलाई एट्र्याक्सनको लागि गाइस है योहरू यिनीहरू हेर्नु न, यो अर्किड होमस्टेको अर्किड
मलाई यो चाहिँ पुरा मन पर्यो।
37 कलरमा
यहाँ बेच्नु पनि हुन्छ अरे, तर यसपालि बेच्नु हुँदैन अरे है।
किन नबेच्नु हुने दाजु?
यो फेरि सिएम साहब यहाँ आउनुहुँदैछ क्या, त्यो काठको उयसमा, अनि त्यसले गर्दा राखिदिनु भनेर चाहिँ यहाँ सेफ।
ए
ल त गाइस अब हामी चाहिँ निस्किन लागेको है, यता जानुपर्छ। ल ब्रदर भेट्दै गर्नु है, हाम्रो ब्रदरहरू यहाँ हुनुहुन्छ है। सो अर्किड होमस्टेलाई टाटा बाई बाई। हुन्छ अङ्कल धन्यवाद, आन्टी धन्यवाद धेरै धेरै। ल ब्रदर गएको है, हुन्छ धन्यवाद धेरै धेरै है। ल
यतैबाट होला।
यता आउनु।
बस्नुहोस् ल, फेरि आउँछौँ नि।
हुन्छ हुन्छ, तपाईँलाई पनि धेरै धन्यवाद। सो गाइस चाहिँ हाम्रो यहाँ अर्किड होमस्टेमा हेभी डिस्काउन्ट पाएको छौँ हामीले हो।
सबै कुरामा डिस्काउन्ट पाइरह्यो।
सो तपाईँहरू पनि आउनु भयो भने चाहिँ अर्किड होमस्टे चाहिँ don't forget to visit है। याक्थेन आउनुभयो भने चाहिँ सबै होमस्टे राम्रो राम्रो छ है, बवाल बवाल होमस्टे छ, मजा मजा छ। यस्तो दामी ऐना छ यहाँ, तपाईँहरूले मेकअप गर्नु सक्नुहुन्छ।
अब पानीले चाहिँ बिजोग बनाउँछ होला।
सो अर्को कुरा चाहिँ के छ भने चाहिँ है, मम्मीले कुकुर एडप्ट गरेको छ। ऊ यहाँ ऊ यहाँ ऊ
Guys, check it out. प्यारेन्ट्स बाउ यहीँ छ, बाउ यहीँ छ।
पुरा मन पऱ्यो भनेर मम्मीले जबरजस्ती कुकुर माया लिएर आएछ झन्न। अर्किड होमस्टेबाट है हामीलाई पप्पी पनि एउटा गिफ्ट गरिदिनु भएको छ है।
गरिदिनु भयो, पानी पर्दैछ।
अब पानी पर्दैछ, कहाँ गएर बस्यो हुने हो त्यो चाहिँ मलाई थाहा छैन गाई चाहिँ। अब दह्रो कुटाइ हुन्छ जस्तो पानीको, पानीको होइन पानीले। ऊ यहाँ उहीँ बस्ला छ चौतारामा अब एकछिन। गाई भाइले बोक्दैछ है पप्पी चाहिँ। के अरे उसको नाम त Beauty अरे, मम्मीले नामकरण गरिदिएको है।
I am the father of this dog Beauty. यो ब्युटी हो एकदम, नामकरण पनि भइहालेको छ गाइस।
ल ल भाइ चर, मम्मी गइसक्यो है, बिकी पछाडि जाँदैछ। अर्किड होमस्टेको चाहिँ एकदम हस्पिटालिटी हुन्छ नि, एउटा फिलै होमस्टे नै फिल, होमस्टेमा नै आफ्नै घरै फिल हुन्छ है। खाना पनि मिठो होइन, अनि त्यहाँ सबैजना एकदम फ्रेङ्कली छ है। त्यहाँको भाइ बुहारी आन्टी अङ्कल एकदम फ्रेङ्कली हुनुहुन्छ है। अन्त अर्किडहरू पनि छ है, सबै बबाले छ है। अब अर्किड होमस्टेमा बसेर अब सबैमा त भएको छुइनँ, त्यही भएर अर्किड होमस्टेमा चाहिँ बबाले लाग्छ मलाई चाहिँ है, सधैँ है, सधैँ बबाले लाग्छ, दामी पनि छ। गाई चाहिँ पाक्योङ आइपुगेको अवस्था, हल्का हल्का पानी पर्दैछ है।
यहाँ छैन फेरि पानी है।
यसरी रोक्नु, यसरी रोक्नु, गाडी आएको देख्नु, हिँड्नु त, आउनु आउनु, हिँड्नु भनेपछि चाहिँ फेरि किन रोकेको फेरि। गाई चाहिँ रोड देख्नुभयो होला चिसो है, पानी पर्नु थाल्यो है। मम्मी र बिकी पछाडि आउँदैछ, म हेर गर्दै बिस्तारै। हामी त अहिले कतिको स्पिड, बेसी 30-35हरू हिँड्दैछौँ है, आराम जाँदैछौँ किनकि मम्मीसँग छु है। सो गाई चाहिँ रोडासँग आइपुगेको अवस्था, मम्मीले बाइक पार्क, स्कुटी पार्क गर्दैछ। सो हामी पप्पी रोडासँग आइपुगेस् ल पाक्योङदेखि।
लाटे नि बिचरा, अब लट्टे नि। अब तँलाई चिची दिन्छु ल, चिची।
गाई चाहिँ रङ्गी बजार आइपुगेको अवस्था, अलिअलि सपिङ गरेर ऊ पानी पऱ्यो हेर्नु न हौ। मम्मीले गर्दा लेट भएको आज खासमा होइन, पानी यस्तो पऱ्यो है।
मैले गर्दा
ल झन् यहाँ पप्पी ऊ सुत्यो। ए अलिक पानी रह्यो, हामी हिँड्यौँ है। मम्मी मेरो पछाडि चढिरहनु भएको छ है। रोडाथानदेखि चाहिँ मम्मीले मसँग छ है, मम्मी म पप्पी, अनि मम्मीको स्कुटी चाहिँ हाम्रो फुर्बा भाइले कुदाइरहेको छ है। गाज हेभी खतरा पानी पऱ्यो त हौ। यो अब गोप्रो पनि भिज्यो होला, निकाल्ने जग्गा चान्स छैन, लुगा छापचुप भिज्यो लु। मेरो त पप्पी पनि छ फेरि, जहाँ घर केही छैन त्यहाँ पानी पऱ्यो हेर्नु न।
आछु गाइस है फाइनली छ्याप्पै एकछिनको पानी यस्तो कुट्यो क्या हामीलाई है। यसको यो पनि बिचरा लुफा भएछ, सरी ल पुस्दिहाल्नु।
जाडोले काम घर आइपुग्यो।
ल गाइस है छ्याप्पै बिजो लुगा हेर्नु है, बुझेन यहाँ खुट्टाहरू। गाइस चाहिँ राइड वाज ग्रान्ड सक्सेसफुल आज है, बट घर आइपुग्ने मलाई पानी पऱ्यो हेर्नु न, यस्तो भयो लुगाहरू है, जुत्ताहरू हेर्नु है, छ्यापचुप भिज्यो नि गाइस है।
सम्झाएको नि त मैले यिनीहरूलाई, बाँध्नु हुँदैन, मिलेर बस्नुपर्छ भनेको।
के भनेको ओइ हाम्रो पपी ओइ ओइ आइपुगिस् लोकडाँडा,
एक दुई दिनको मेहमान पाहुना
जा खेल तिमीहरू चल्छ कि खेल।
बाँच्नु हुँदैन।
यो मिलाउनुपर्छ, यो कुरा हुँदैछ है यिनीहरूको है।
अनुप त्यो मेरो
ओइ अहिले अहिले हिर्काइहाल्यो नि यसले त। ओइ यहाँ आइज, यहाँ आइज, ओइ यहाँ आइज त, यहाँ आइज, आइज। साथी हो ल, अब सँगै बस्नु तिमीहरू एउटै घरमा हो। उनीहरूलाई मम्मी छ्यापचुप भिजेछ। लु आज कस्तो भयो राइड?
एकदम मलाई चाहिँ मजा लाग्यो। अब फेरि पनि जाने हो, थाकेर हत्तु भए राइड गर्नु चाहिँ साह्रो रहेछ है, साह्रो रहेछ। Bye bye.
ल त गाइस है आजको भ्लग यतिमै समाप्त गरिदिउँ है। सो गाइस ल thanks for watching है। लास्टसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। So stay tune guys, take care, safe ride, safe drive, see you soon in next vlog है।
तैपनि के आयो आयो भयो।
बाई।